निष्पक्ष पत्रकार डिआरजी सुमनलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट र युवा सह इन्चार्जको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ, हामी देश यति बेला चुनावमा होमिएको छ, हाम्रो पार्टी नेकपा एमाले यतिखेर चुनावमा होमिएको छ। यस विषम परिस्थितिमा हाम्रो नेकपा एमाले, राष्ट्रिय युवासंघ नेपाल, युथ फोर्स नेपाल, हामी सबै खाले प्रतिक्रियावादीहरूको जालझेल र षड्यन्त्रलाई चिर्दै फोड्दै हामी नेकपा एमाले उठाएका उम्मेद्वारलाई विजयी बनाउनको लागि नेकपा एमाले र राष्ट्रिय युवासंघ नेपालले अगाडि सारेका अभियानलाई हामी गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल, छिमेक छिमेक र घर घरमा हाम्रा मतदातालाई सुसज्जित बनाउँदै र आगामी निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले र सुरेश ध्वजावाहक उम्मेद्वारलाई विजयी बनाउनको लागि म सबै युवा कमान्डरलाई हार्दिक आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। साथै यतिखेर हाम्रो जिल्लामा नेपाली काङ्ग्रेस लगायतका विभिन्न राजनीतिक दलहरू एकजुट भएर आउँदैछन्, तर पनि हाम्रो पार्टी नेकपा एमाले हामी एक मना एकका साथ हामी एक्लै चुनावी मैदानमा उभिँदैछौँ। यो अभियानमा सबै युवा साथीहरूले आफ्नो गाउँ गाउँमा, बस्ती बस्तीमा, छिमेक छिमेकमा, घर घरमा र हामीलाई मत दिनुहुने सबै मतदाताहरूको घर घरमा उहाँहरूसँग हामी जानेछौँ। यसका लागि पार्टीका नेताहरूले हामीलाई गाइडलाइनको रूपमा सहयोग गर्नुहुनेछ र हामी युथ फोर्सको रूपमा, युवा सङ्घको रूपमा, एउटा जोसिलो दस्ताको रूपमा हामी ती प्रतिक्रियावादीहरूलाई परास्त गर्नलाई अगाडि बढ्नेछौँ। र अन्त्यमा यस विस्तारित बैठक कार्यक्रमले निश्चित उद्देश्यका साथ आफ्ना निर्णयहरू गर्नेछ। यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले यस कार्यक्रमको अन्त्यमा युथ फोर्स नेपाल पाणिनी पालिका कमिटीको घोषणा गर्नेछौँ। त्यो युथ फोर्स नेपालको एउटा दरिलो सङ्गठनले युवा सङ्घलाई साथ दिनेछ, नेकपा एमालेलाई साथ दिनेछ र आगामी निर्वाचनमा हामी पहिलो शक्ति भएर पाणिनीको पालिकाका सबै वडाहरू हामीले जित्नेछौँ, वडा सदस्यहरू सबै जित्नेछौँ र पालिका अध्यक्ष र उपाध्यक्षसहित हामीले जित्ने कुरा यहाँहरूको बिचमा राख्दै म प्रमुख अतिथिहरू सबै युवा कमान्डरहरूलाई धन्यवाद दिँदै म हार्दिक शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। अभिवादन।
इन्चार्जको तर्फबाट न्यानो अभिवादन, लाल सलाम गर्दछु। आज हामी उपस्थित भइरहेका छौँ। हामी यो चुनावको बेलामा हामी विभिन्न भातृ सङ्गठन खोल्दैछौँ, बनाउँदैछौँ र प्रयोग गर्दैछौँ। यो नलागोस् हाम्रा मित्रहरूलाई। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू राष्ट्रिय युवा सङ्घमा रहँदै गर्दा यहाँहरूले आफ्ना योजनाहरू बनाएर अगाडि ल्याउनुहोस्। हाम्रो घोषणापत्रमा युवा व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ, यहाँहरूको पनि सुझाव आओस्। र हाम्रा विभिन्न भातृ सङ्गठनमा रहनुभएका, चाहे अनुमा सङ्घ होस्, चाहे युवा सङ्घ होस्, चाहे विभिन्न सबै खालका भातृ सङ्गठनहरू चुनावको बेलामा मात्रै होइन, अघि पछि पनि यहाँहरूको सक्रियता र यहाँको यो पाणिनी विकासको लागि यहाँ सबैको खाँचो छ र यहाँहरू लाग्नुपर्छ। एकजना उम्मेदवार बन्दैमा, एक दुईजना उम्मेदवार बन्दैमा, वडा अध्यक्ष जित्दैमा मात्रै पुग्दैन, यहाँहरूको सल्लाह र सुझाव आवश्यक छ। यहाँहरू एउटा भिजन दिन सक्नुहुनेछ र त्यो भिजन अन्तर्गत अब निर्वाचित हुने जनप्रतिनिधिहरू त्यसै अनुसार लाग्नुहुनेछ। हामी विभिन्न अस्थिर अवस्थाहरू भोग्दै आयौँ। पार्टी एकीकरणका कुराहरूले हामीलाई अल्लो मल्लो पार्यो। तल्लो तहसम्म पार्टी स्थापित हुन सकेनन्।
एकीकरण पछिको पार्टी स्थापित हुन सकेनन् र पार्टीले जनप्रतिनिधिहरू चलाउने कुराभन्दा जनप्रतिनिधिहरू आफ्नो खुसीमा चल्न पर्ने बाध्यता सिर्जना भयो र हाम्रा पार्टीहरू अहिले बिस्तारै जस्तो भए। त्यसले गर्दा आजको यो कार्यक्रमले हाम्रा जनवर्गीय सङ्गठनहरू हाम्रो पनि जिम्मेवार हो भन्ने ठानेर यहाँ अगाडि लाग्नुहुनेछ। र आज हामी राष्ट्रिय युवा सङ्घ नेपालको यो विस्तारित बैठकले युथ फोर्स गठन गरेर हामीलाई विभिन्न खालका धम्कीहरू दिनेहरूमाथि इमान्दार र हामी इमान्दार रहँदै गर्दाखेरि पनि हामीमाथि जाइ लाग्दा हामी पनि मूक दर्शक भएर बस्न नहुने हुनाले यहाँहरूले आफ्नो अनुशासनभित्र रहेर ती कुराहरू परास्त गर्न सक्ने खालको एउटा टिम बनाउनुहुनेछ र त्यो टिमले यो चुनावलाई पाणिनीमा 8वटै वार्डमा र पालिकामा सम्पूर्ण जनप्रतिनिधिहरूलाई जिताउनुहुनेछ। हामी यसरी हिँड्दै गर्दा हामी जनतामा सबभन्दा ठुलो कुरो हामी जनतामा जाने हो। हामी काङ्ग्रेसको बिल्ला सबैलाई नलगाऊ, जसले बदमासी गर्दै हिँड्छ, कमिसनमा दौडन्छ, तिनीहरूलाई मात्र नहेरौँ, तिनीहरूको कुराहरू गरेर हामी तर्सने होइन, उनीहरूको पछाडि लागेर आजसम्म रणहुलमा परेका जनताहरूप्रति हामी जान जरुरी छ। प्रत्येक घरमा हामी पुगौँ र हाम्रो इमान्दारिता देखाउँ। जनताहरू एमाले खोजिरहेका छन्, एमालेका कार्यकर्ताहरू सम्पूर्णको मनमा पस्न जान भ्याउनु भएको छैन। मान्छेलाई नेकपा एमाले यो देशको बलियो शक्ति हो भनेर र राम्रा काम गर्ने पार्टी हो भनेर त्यो रुखमा छाप हान्नेले पनि चिनिएको छ। तर त्यो रुखमा छाप हान्नेलाई सूर्यमा छाप हान्ने बनाउने कर्तव्य तपाईँ हाम्रो काँधमा छ। विशेष गरेर यो युवा पङ्क्तिले यो तर्फ ध्यान दिनेछ। देशले नेकपा एमाले मागेको छ। हामी नेकपा एमालेका कार्यकर्ताहरू सम्पूर्ण जनसँग हामी पुग्न जरुरी छ। अनि हाम्रो युवा शक्ति सधैँ मुख दर्शक भएर बस्ने होइन। म यो युवा शक्तिलाई भन्न चाहन्छु, हामी नेतृत्व विकास गर्न जरुरी छ। हामी युवाहरू स्वरोजगारमूलक बन्दै अगाडि बढ्न जरुरी छ। त्यसको लागि हामी पालिकाबाट विभिन्न कार्ययोजना बनाएर युवा व्यवस्थापन, युवाहरूलाई विभिन्न योजनाहरू दिएर युवा नेतृत्व पनि विकास गर्दै जाने, युवाका खल्तीमा आउने पैसो आउने वातावरण पनि सिर्जना गर्नेतर्फ अब पालिकामा नेकपा एमाले जितेर त्यही खालको योजना बनाएर लाग्नेछ। यो पहिलो वर्षबाटै सुरु हुनेछ र यहाँहरूको पनि सुझाव र सहयोग रहनेछ। हामी घोषणापत्र बनाउँदाखेरि पनि यहाँहरूले आफ्ना विषयहरू राख्नुहुनेछ। हामी यो चुनावमा बौद्धिक वर्ग बसेर घोषणापत्र बनाएर जनताको घर घरमा हामी पुग्नुपर्छ र हामी नेकपा एमालेलाई अत्यधिक मतले जिताउनुपर्छ भन्ने नाराका साथ यो युवा पङ्क्ति लाग्नेछ भन्ने विश्वास गर्दै युवाहरू निर्धक्कसँग विश्वस्त रहेर यहाँहरू पार्टी काममा जुन्नुहुनेछ, समय निकाल्नुहुनेछ। अबको यो 48 दिन पार्टी काममा यहाँहरू जुन्नुहुनेछ भन्ने कामना गर्न चाहन्छु। र यहाँहरूले अब चुनावमा कसरी जाने, युथ फोर्स गठन गर्ने, युवाहरू परिचालित हुने र पार्टीलाई अगाडि बढाउने कार्यमा यहाँ सफल हुने नै छ भन्ने शुभकामना दिँदै मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। लाल सलाम।
किताब हामीले आगामी चुनावमा उहाँ उम्मेदवार भएर आउनुभयो भने पनि हामीले हाम्रा ठाउँबाट चाहिँ दिनुपर्छ। यसका निम्ति यहाँहरू तयार भएर बस्नुहोला। महिला दिदीबहिनीहरूले हिजो भोट दिएर उहाँलाई चाहिँ करिब करिब महिनाको 80 देखि 90 हजार रुपियाँ चाहिँ सेवा सुविधा लिने ठाउँमा पुर्याउनु भयो। उहाँलाई चाहिँ तपाईँको साडी फालेर तपाईँको विभिन्न ठाउँमा माला लगाउने चाहिँ एक किसिमको अवसर प्रदान गर्नुभयो। त्यस कारणले गर्दा यसको बदलाको रूपमा हामीले यसलाई सामान्य रूपमा लिनु हुँदैन। भोलि यस्ता गद्दार गर्ने चाहे वडा कमिटीमा होस्, चाहे चाहिँ अब पालिका कमिटीमा होस्, हाम्रो पार्टीभित्र पनि यस्ता छदम बेसी मान्छेहरू प्रवेश गर्न सक्छन्। यस्तालाई चाहिँ हामीले पार्टीले योजना बनाएर अगाडि बढाउनेछ। र आगामी चुनावमा हामी जसरी बाहिरी शक्तिहरू विकास निर्माण सही भएको नदेखेर प्रगति हुन प्रगतिको चाहिँ वातावरण देख्न नसकेर जसरी गठबन्धन गरिरहेका छन्, यहाँलाई के अविस्मरण गर्न चाहन्छु भने हामी 2057 साल चैतको 9-19 गते डाँडापट्टिदेखि घुम्तीसम्म बस सञ्चालन गरेका थियौँ। त्यति बेला चाहिँ जिमनारायण कोइराला यो एरियाको चाहिँ दशम एरियाको इलाकाको चाहिँ जिल्ला विकास समितिको सदस्य हुनुहुन्थ्यो। तर आज यहाँले प्रश्न गर्न चाहनुहुन्छ, करिब करिब 200-250 करोड पैसा बाँडिरहँदा के काम भयो त नयाँ काम? हामीले त्यति बेला 1.5 लाख रुपियाँ पैसा छुट्याउँथ्यौँ, करिब करिब 11 लाख रुपियाँ खर्च गरेर तिनगिरेदेखि घुम्तीसम्म बस सेवा सञ्चालन गरेका थियौँ, जहाँ हामी घुम्तीदेखि सन्धिखर्कदेखि पनायासम्म पैदल यात्रा गरेर हिँड्न आउँथ्यौँ। त्यस्तो अवस्थामा पनि हामीहरूले 8-10 लाख रुपियाँ पैसा खर्च गरेर धनचोरको पैसा, हंसपुरको पैसा, खिल्जीको पैसा यहाँ राखेर हाम्रो तपाईँको आदरणीय नेतृत्व जिमनारायण कोइरालाको नेतृत्वमा हामीले यो बाटोमा बस सेवा सञ्चालन गरेका थियौँ र अन्य बाटाहरूमा जीप सञ्चालन गरेका थियौँ। चाहे बाडुङ्गाको चाहिँ बाटो भनौँ 200 दिन जनश्रमदान गरेर चाहिँ गर्नुभएको थियो। पारी बसेर नेपाली काङ्ग्रेसका मान्छेहरूले बाडुङ्गाको भिरमा चाहिँ यताका जनजाति साथीहरूले बाटो खनिरहँदाखेरि त्यहाँ भेडी गुल्टिने बाटो खन्छन् भन्दै थिए। तर त्यति बेला हामीले बाडुङ्गासम्म चाहिँ र डल्लेरसम्म पनि बाटो उति बेला चाहिँ हामीले उद्घाटन गरेका थियौँ। त्यसैले हामीले हिजोका दिनदेखि आजका दिनसम्म अविस्मरणीय ऐतिहासिक विकास निर्माणका कामहरू गरेका छौँ, सामाजिक सुरक्षाका कामहरू गरेका छौँ। त्यसैले युवा सङ्गठन साथीहरूले अलि तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने अनि राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुलाई पनि अध्ययन गर्ने र त्यसलाई चाहिँ जनताका सामी अगाडि लिएर जाने कुराले आफूलाई चेतनाका हिसाबले पनि विकास गर्दै विशेष त आगामी जेठ 30 गते हुन गइरहेको यस चुनावका निमित्त शिक्षक, कर्मचारी, व्यवसायी, सरी वैशाख 30 गते हुन गइरहेको चुनावका निमित्त हामीले पाणिनी गाउँपालिकामा ध्वजाबाग सूर्य चिन्हलाई चुनाव जितौँ। त्यसपछि युवा लक्षित कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू, जनजाति लक्षित कार्यक्रमहरू, अपाङ्ग मैत्री कार्यक्रमहरू र विकास निर्माणमा एउटा मोडल तयार गर्ने किसिमले हामीले आफ्नो कार्यपत्र तयार गर्नेछौँ। यसलाई जनताका सामुन्ने युवा सङ्गठनका साथीहरू अगाडि लानुहुन्छ र विशेष गरेर कुराभन्दा पनि आगामी वैशाख 30 गते यस गाउँपालिकाका बाक्साभित्र चाहिँ सूर्यबाग चिन्हमा हामीले चाहिँ लगातार प्रत्येक वडामा चुनाव जितेर हाम्रा समस्याहरू त्यहीँ हल हुन्छन्। कमरेडहरू अहिले कुरा राखेर बैठक र भेलामा चाहिँ सामान्य कुराहरू, प्राविधिक कुराहरू राखेर अगाडि बढ्नुभन्दा पनि वैशाख 30 गते नेकपा एमाले जितौँ, 31 गतेबाट हाम्रा समस्याहरू स्वतः हल हुन्छन्। किनभने हामी 200-250 करोड पैसा चाहिँ हाम्रो नेतृत्वमा बाँड्छौँ। त्यति बेला हामीले चाहिँ डोजर सोर्ने, यहाँको तपाईँको ढब्यालाई ढलाइ गर्ने अनि यहाँ अनावश्यक भवनहरू बनाउने काम गर्दैनौँ। त्यति बेला युवा लक्षित कार्यक्रमहरू गर्छौँ हामीले। पार्टीले प्रमुख बजेटको रूपमा चाहिँ युवा लक्षित, महिला लक्षित, दलित जनजाति लक्षित कार्यक्रम सञ्चालन गर्नेछ। त्यसको परिचालन राष्ट्रिय युवा सङ्घ नेपालले वैध रूपमा राज्य सत्ताको नीति नियम र कानुन बनाएर र यदि अप्ठ्यारो रह्यो भने त्यसलाई कार्यविधि बनाएर हामीले यहाँहरूको रोजगारका निमित्त, यहाँहरूको सिपका निमित्त, विकासका निमित्त र परिचालनको निमित्त बजेट छुट्याउने प्रतिबद्धता जाहेर गर्दै म राष्ट्रिय युवा सङ्घ नेपाल पाणिनी गाउँपालिका कमिटीले चाहिँ हाम्रो 6वटा पालिकाभित्र पाणिनी गाउँपालिकालाई विजयमा पुर्याएर जिल्लामा पनि एउटा किसिमको हिजो गुमेको नेतृत्वलाई यो कमिटीले चाहिँ विजय प्राप्त गरेको छ भन्ने किसिमको तपाईँको चाहिँ हाम्रो नेतृत्वलाई चाहिँ विश्वास दिलाउने छ र त्यसका निमित्त चाहिँ भोलि पार्टीको चुनावी समीक्षापछि पाणिनी राष्ट्रिय युवासंघ नेपाल, यहाँको पार्टी, यहाँको महिला, यहाँको जनजाति सम्पूर्णलाई चाहिँ पार्टीले एक किसिमको तपाईँको उपहार प्रदान गर्ने गरी हामीले चुनाव जितेर, बोलेर होइन जितेर चाहिँ चुनाव देखाउने गरी पार्टीसँग पालिकाको कमिटीतर्फबाट हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ र यहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुहुन्छ। त्यही किसिमले चाहिँ लाग्नुहुनेछ भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै म मेरो चाहिँ आफ्नो मन्तव्य अन्त्य गर्दै अन्तत हामी स्यालहरूसँग जब बाघ टुक्रिन्छ स्यालहरू जङ्गल पस्छन्, त्यही भएर स्याल भएर होइन हामीहरूलाई देख्दाखेरि नेपाली काङ्ग्रेसका युवाहरूले बाटो छोड्नुपर्छ। हाम्रो मोटरसाइकललाई अब काङ्ग्रेसका युवा सङ्घका मोटरसाइकलमा साइड दिनुपर्छ, हामीले होइन। यो अभियानका साथ हाम्रा युवाहरू खानपिन, लगनशील, इमान्दार अर्का युवाभन्दा हाम्रो युवा फरक देखिनुपर्छ कमरेडहरू। त्यसकारण अरू समाजका मान्छेभन्दा पनि हामी फरक देखिनुपर्छ, किनभने यिनीसँग यी युवाहरूबाट चाहिँ यो समाजको विकास छ, यो पाणिनीको विकास छ, जिल्लाको विकास सम्भव छ, यो देशको विकास छ। र यो पाणिनीको राष्ट्रिय युवासंघ नेपाल आज जसै राष्ट्रिय युवासंघ नेपालको चाहिँ संस्थापक अध्यक्ष राष्ट्रको चाहिँ प्रधानमन्त्री राजनेता रूपमा स्थापित हुनुभएको छ भने यो एउटा चाहिँ आधारशिला पनि हो। यसलाई टेकेर हामीले पार्टीको नेतृत्व लिने र राष्ट्रको नेतृत्व लिने गरेको नेतृत्वको विकास गर्नको निमित्त पनि म सम्पूर्ण राष्ट्रिय युवासंघ नेपालका कमरेडहरूलाई विचारका हिसाबले, राजनीतिका हिसाबले, सङ्गठनका हिसाबले, आफूलाई बुझ्ने हिसाबले र आफूलाई प्रस्तुत गर्ने हिसाबले अन्य युवाहरूभन्दा, अन्य पार्टीका क्याडरहरूभन्दा फरक ढङ्गबाट जनता समक्ष चाहिँ प्रस्तुत हुनेछ। त्यसका निमित्त राष्ट्रको विकासको निमित्त, पालिकाको विकासको निमित्त यदि कसैले अवरोध गर्छ भने त्यसका निमित्त आइलाग्ने माथि जाइलाग्नको निमित्त यहाँहरूलाई जस्तो किसिमको आवश्यकता परे पनि पाणिनी गाउँपालिकाको पार्टीको तर्फबाट यहाँहरूलाई पार्टी यहाँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै म मेरो मन्तव्य अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
हाम्रा आफूले चाहेका हाम्रा कुराहरू, हाम्रे आफूले चाहेका सोचेका अधुरा सपनाहरू अधुरा हुन्छन् र हाम्रा युवा साथीहरू सक्षम हुन सकिएन भने, विपक्षी युवाहरू हामीभन्दा सक्षम भयो भने हाम्रो आन्दोलन कमजोर हुन्छ। त्यसैले मलाई लाग्छ युवाहरूको आन्दोलन भनेको युवाहरूको एउटा शक्ति हो। यो शक्तिले आगामी निर्वाचनमा विपक्षी अथवा हाम्रो प्रतिस्पर्धी नेपाली काङ्ग्रेसलाई परास्त गर्नको लागि ठुलो धक्का प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अब यो कामलाई महत्त्व दिएर पार्टी काममा तपाईँ खट्नुहोस्, पार्टी काममा खट्नुहोस्। तपाईँले 365 दिन गरेको दुःख देखाउने एकै दिन हो रिजल्ट। रिजल्ट देखाउनलाई धेरै दिन धाउन पर्दैन। अब तपाईँ आजदेखि जबसम्म हामीले मत पेटिकामा मत हानेर सम्बन्धित स्थानमा पुर्याउँदैनौँ त्यति बेलासम्मका निम्ति राष्ट्रिय युवा सङ्घका नेता कार्यकर्ताहरू टाउकामा कफन बाँधेर तपाईँ भोलिन्टियर हुनुहोस्। अब तपाईँ यति 50 दिन भोलिन्टियर हुँदैमा केही बित्नेवाला छैन। यदि तपाईँले यसलाई हल्का रूपमा लिइदिनु भयो भने तपाईँ 50 वर्ष पछाडि धक्कलिने हुनुहुन्छ। तपाईँ 50 वर्ष पछाडि धक्कलिनु भयो भने आउने सन्ततिले कति दुःख पाउँछ।
नवनिर्मित यो हाम्रो पाणिनी गाउँपालिकाको युथ फोर्सको टिमहरूले र हाम्रो राष्ट्रिय युवा सङ्घ पाणिनी पालिका कमिटीका कमरेडहरू, तपाईँ हामी अब आजैदेखि नै हामीले हाम्रो प्रतिद्वन्द्वीलाई सर्भिलेन्स गर्नुपर्नेछ, किनकि उनीहरू हाम्रो सोझा कार्यकर्ताहरूलाई आएर झुकाउन खोज्छ भने हामीले त्यहाँ अवश्य छिटोभन्दा छिटो नै हामीले प्रतिकार गर्नुपर्ने हुनेछ। यसमा मैले हामीले युथ फोर्सका सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने म तपाईँहरूलाई छिट्टै नै यो एक दुई दिनभित्रमै एउटा मिटिङ राखेर तपाईँहरूलाई मैले एउटा चाहिँ यो सर्भिलेन्सको चाहिँ एउटा यो ट्रेनिङको चाहिँ दिनेछु। हामीले प्रत्येक टोल, वडा र पालिकामा हामीले सर्भिस गर्न अति नै आवश्यक छ। यदि हामीले त्यो कार्यलाई प्रभावकारी बनाउन सक्यौँ भने अवश्य आउँदै गरेको यो निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले पक्कै पनि विजयी हुन्छौँ र पाणिनी गाउँपालिकामा त हुन्छौँ, यो ढुक्क छ। अनि हाम्रो कमरेडहरूले भनिसक्नुभयो हामी चाहिँ हार्छौँ भन्ने भनेर चाहिँ हामीले कहीँ पनि चाहिँ युज गर्नु, हामी जित्छौँ नै, किनकि हामीलाई विगतको चुनावले अहिले आउँदै गरेको चुनावमा हामीलाई अति नै सहज हुनेछ, किनकि हाम्रो चाहिँ यो प्रतिद्वन्द्वीहरूले अहिले जो 5 वर्षमा गरेको विकासहरू, 5 वर्षसम्म चाहिँ के विकास गर्नुभयो र अहिले आइरहेको चुनावमा एउटा झुट्टा चेन्ज गरेर एउटा विकासको नारा लिएर चाहिँ तपाईँ हाम्रो चाहिँ टोल टोलमा आइराख्नु भएको छ। उहाँहरूले यो 4 वर्ष 5 वर्षको चाहिँ अवधिमा चाहिँ कुनै चाहिँ योजना ल्याउन सक्नु भएन, कुनै चाहिँ त्यस्तो प्रभावकारी चाहिँ केही गर्न नसक्ने, अहिले चुनाव आउँदै गर्दाखेरि गर्ने यो चाहिँ हामीले हाम्रो कार्यकर्ताहरूलाई चाहिँ राम्रोसँग हामी टोल टोलमा चाहिँ गएर यो बुझाउन सक्नुपर्छ।
यहाँहरू अगाडि बढ्नुहोस्, मैले शुभकामना दिन चाहन्छु। भर्खरै यो बैठकले साथीहरूलाई जिम्मेवारी प्रदान गरेको छ। यहाँहरूले टीका लगाउनु भएको छ र शपथ खानु भएको छ। शपथ खाँदाखेरि धेरै कुराहरू त्यो शपथभित्र लुकेका छन्। त्यो शपथले मैले सङ्गठनमा इमान्दारितापूर्वक काम गर्नेछु, अनुशासित र लगनशील भएर काम गर्नेछु भनेर एकातिर कसम खाइदिएको छ भने अर्कोतिर म यो सङ्गठनको विरुद्धमा हुने कुनै पनि ज्यादतीका विरुद्धमा म लड्नेछु, नेपाली जनताका विरुद्धमा हुने कुनै पनि दुष्कर्मका विरुद्धमा म जुझ्नेछु भन्ने कुरा पनि यहाँहरूले कसम खानुभएको छ र सँगसँगै के पनि कसम खानुभएको छ भने यो युवा सङ्घ नेपाल, प्रजातान्त्रिक राष्ट्रिय युवासंघ नेपाल हुँदै गर्दा यो मुलुकमा पञ्चायती व्यवस्थाको भर्खरै अन्त्य भएको तर राजतन्त्र जिउँदै रहेको अवस्था थियो। त्यो राजतन्त्रका विरुद्धमा लड्दै गर्दा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्दै गर्दा युवा सङ्घले खेलेको त्यो भूमिका कहिले पनि त्यो चाहिँ मेटेर मेटिँदैन। त्यो इतिहासका पानामा सुनौलो अक्षरले लेखिएका छन्।
जस्तो मानो रोपेर मुरी उब्जाउने क्रममा असारमा मङ्सिरमा जस्तो हामीलाई अति कामको आवश्यक र काम गर्नै पर्ने जरुरी हुन्छ, त्यस्तै काम गर्नुपर्ने अवस्था बल्ल हामीलाई अहिले आएको छ। यो बेलामा हामी खटेर काम गरेनौँ भने विगत 5 वर्षमा हामीले भोगेका समस्याहरू त्यसभन्दा अझै कडा रूपमा हामीले भोग्दै जानुपर्नेछ। त्यसको प्रतिवादको लागि हामी हाम्रो गाउँ, टोल, छिमेक, बस्ती, हाम्रो गाउँपालिका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवा साथीहरू, युथ फोर्सका साथीहरू, महिला दिदीबहिनीहरू लगायत पार्टी कमिटी, पालिका कमिटी सबै एकमना एकताका साथ लागेर हाम्रो पार्टी नेकपा एमालेलाई पाणिनी गाउँपालिकामा विजय गराउनको लागि सबैलाई आफ्नो ठाउँबाट कुनै सङ्कोच नमानी, कुनै शर्त नराखी र रात दिन नभनी खट्न हुन म विनम्र अनुरोध गर्दछु। अब यहाँ पार्टीका कुरा, युवा सङ्घका कुरा, युथ फोर्सका कुरा सबै आइसकेका छन्, तर हामीलाई कता कता लाग्ने कुरा पनि यहाँ उठिसकेको विषयवस्तु। पार्टीले जति बेला पनि आवश्यकता पर्छ त्यति बेला खोज्छ भन्ने कुरा यो भनाइमा आए पनि अलिकति हामीले पनि हाम्रै पार्टी हो, के हुँदैछ कसो हुँदैछ भनेर अलिकति जानकारी लिन र पार्टीलाई सहयोग गर्नुपर्ने अवस्थामा कतै हामी पनि चुकेका छौँ कि भन्ने मैले महसुस गरेको छु। त्यो कारणले कसैले के दिन्छ, आज कार्यक्रममा जाँदा हामीले के के सुविधा पाउँछौँ र ठिकै छ आजलाई भनिहाले जाने हो, अब भोलि भोलिबाट त आफ्नो काम पनि गर्नु पर्यो भन्ने जस्तो हाम्रो मानसिकता अहिलेसम्मको मानसिकतालाई त्यागेर अब आउने यो 50-55 दिनलाई हामीले अहिलेसम्म 5 वर्षसम्म दुःख पाएका कुराहरू सम्झेर, हाम्रा विपक्षीहरूले हामीलाई दुःख दिएका कुराहरू सम्झेर, हाम्रा विकास निर्माण हाम्रै प्रदेश र केन्द्र सरकारले गरेका कुराहरूलाई पनि हामीले गरेका हौँ भनेर हामीमाथि राजनीति गरेर यस्तो पीडामा पारिरहेको अवस्थालाई एकदम सम्झेर मनैदेखि एकदम अनुशासित र सभ्य तरिकाले प्रतिकार गर्न र टोल टोलमा आफ्ना मतदाताहरूलाई संरक्षण गर्दै उहाँहरूलाई मतदान स्थलसम्म लैजानको लागि हामी तत्पर हुनुपर्दछ, हामी खट्नुपर्छ। यो युवा सङ्घको जिम्मेवारी हो, यहाँहरूले बुझिसक्नु भएको छ। अब ढिला भइसकेको छ, म धेरै कुरा त म भन्न चाहन्न, तर पनि हामी अहिले कठिन परिस्थितिमा गुज्रिरहेको अवस्थामा अब हाम्रो जित सुनिश्चित गर्नको लागि आफ्नो ठाउँबाट लागेर, जस्तो हाम्रो जिल्ला कमिटी युवाका संयोजकले भनिसक्नु भएको छ, पार्टीका आदरणीय नेता कमरेडहरूले भनिसक्नु भएको छ, पालिका कमिटीका नेताहरूले भनिसक्नु भएको छ, हामीले गर्ने सम्पूर्ण काममा, राम्रो काममा उहाँहरूले काँधमा काँध, हातमा हात मिलाएर जाने प्रतिबद्धता गरिसक्नु भएको छ। हाम्रो जिल्ला कमिटी युवा सङ्घको संयोजकले भने जस्तै म पाणिनीको संयोजकको हैसियतले तपाईहरूले गर्ने कुरामा संयम र अनुशासित भई तपाईमाथि आएको अप्ठ्यारोमा कसैले त्यस्तो गर्छ भने त्यसको प्रतिवाद गर्नुहोस्, त्यसको जिम्मा लिन म तयार छु। त्यसको प्रतिबद्धता गर्दै अब हाम्रो कमिटीलाई पनि केही मिटिङहरू गरेर अब उहाँ हाम्रो कमरेडले भने जस्तै हामीले आजसम्म सबै टोल कमिटीका भनौँ वडा कमिटीका पनि समिति बनाइसक्नुपर्ने हो, तर पनि हामीले अनुरोध गरेर समय मागेका छौँ। पहिला 25 गते भन्यौँ, होइन ठिकै छ भनेर हाम्रो पालिका अध्यक्षले भनिसकेपछि हामी 20 गतेसम्म सम्पूर्ण वडाका कमिटीहरू फर्मेसन गर्नेछौँ र आउने दिनमा प्रशिक्षणमूलक कार्यक्रमहरू युवाहरूमा गर्न अलिकति जरुरी देखेको छु मैले। केही कुरा बुझ्न सिक्न सकिएन भने विपक्षीहरूले गरेका प्रश्नको उत्तर दिन सकिँदैन। त्यो हिसाबले हामी प्रशिक्षित हुँदै, संयम हुँदै, अनुशासित हुँदै आफ्नो आनीबानी व्यवहारलाई पनि राम्रो तरिकाले व्यवस्थित गर्दै समाजमा एउटा असल पार्टी र त्यो पार्टीभित्रका कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरू असल हुन्छन् भन्ने कुरा समाजमा देखाउन र त्यो आफ्नो पार्टीप्रतिको हेराइ दृष्टिकोणलाई अगाडि बढाउन जरुरी म देखेको छु। त्यसैले सम्पूर्ण कमरेडहरूलाई नहडबडाइकन नआत्तिकन हाम्रो पार्टीको नीति नियम अनुसार अगाडि बढ्न म आग्रह गर्दै अहिले नवगठित राष्ट्रिय युवा सङ्घ नेपालको 43 सदस्यीय कमिटीको तर्फदेखि आगामी चुनावमा गर्नुपर्ने युवा सङ्घको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य कुनै कमी कसर नछोडिकन हामी अगाडि बढ्नेछौँ। यहाँ यसको लागि पार्टीको तर्फबाट र युवा सङ्घको जिल्लाको तर्फबाट सम्पूर्ण सहयोग हुने आशा राख्दै म आउने दिनमा अहिलेको जुन परिस्थितिको युवा सङ्घ छ यसलाई खरो तरिकाले पाणिनीको जितलाई एमालेको किल्ला बनाउनको लागि, जित सुनिश्चित गर्नको लागि तन मन धन र साथीहरूको सहयोग लिँदै हामी सबै एकजुट भएर लाग्नेछु भन्ने प्रतिबद्धता गर्दै यो आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै मेरा दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।